चुडाल सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सोमबार मात्रै खुला मञ्चमा गौरा पर्वको अवसरमा एक ढङ्गको भव्य कार्यक्रम आयोजना गरिएको थियो। त्यहाँ प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो, जो नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका केही नेताहरू, सुदूरपश्चिमेली नेताहरू हुनुहुन्थ्यो, डाक्टर भीमराव लगायतका नेताहरू हुनुहुन्थ्यो। तर जब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र अहिलेका बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीजी बोल्न थाल्नुभयो, हल्ला गर्न थाले, नागरिकहरूले विरोध गर्न थाले। अब ठ्याक्कै यहीँ भन्न नमिल्ने तरिकाले पनि गालीगुलोजमा नागरिक आक्रोशित भएर चर्का नारा गरे, चर्का नारा लगाए। यसलाई चुडाल सर यहाँले कसरी हेर्नुभयो?
यसलाई मैले त्यति अनौठो पनि मानेको छैन, त्यो स्वाभाविकै हो।
हजुर
त हाम्रा श्रद्धेय सम्माननीय नेताहरूले जुन लोकतन्त्र र गणतन्त्रका निमित्त जुन ढङ्गको त्याग तपस्या गरेर लड्नुभयो, त्यो लडेको ब्याज चाहिँ जम्मै भ्रष्टाचारका निमित्त हो होइन।
हजुर
यो देशमा चाहिँ हजारौँ भ्रष्टाचारका काण्ड घटाएर राष्ट्रिय चाहिँ सार्वजनिक सम्पत्तिहरू चाहिँ बिचौलिया व्यापारीहरूलाई बेचेर होइन, तपाईँलाई भनौँ होइन, नेपाल बाल सङ्गठनदेखि गिरिबन्धु टी स्टेटदेखि होइन, अब चाहिँ यो शिक्षालयका सम्पत्तिहरू यो सबै दुरुपयोग त उहाँहरू राज्यको नेतृत्वमा भएर भएको छ।
हो
त्यसकारण यसले जनतामा पीडा थपिया छ।
हो
भनेपछि त्यो त्यहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू अथवा चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा त्यो बाबुआमा अभिभावक हो नि त।
होइन, बदमासहरू, कार्यक्रम बिताउन खोज्ने बदमासहरू, समृद्ध युवाको के हालत यही हो भन्नुभयो।
उहाँ जनकजी उहाँहरू अभिभावक हो क्या,
देशै समृद्ध बनाए जस्तो कुरा गर्नुभयो कि उहाँले, पूर्व प्रधान शेरबहादुर देउवाले?
उहाँहरू अभिभावक हो। जस्तो अब तपाईँ बाबु बन्नु भएको छैन होला, नभए बाबु बन्ने सबैलाई थाहा हुन्छ क्या, छोराछोरीले बाबुआमासँग घुर्की नलाएर कोसँग लाउँछ?
ए
त्यस कारण तिमीले यो ठिक गरेनौ, खर्च भएन, यहाँ काम भएन भनेर आफ्ना अभिभावकसँग
तर छोराछोरी बाठो भयो भने बाबामाले रिस त उठ्छ नि होइन?
होइन, बाठो भयो भने
जायज कुरामा बाठो हुनु पर्यो।
न्यायिक कुरामा बाठो हुनु पर्यो। त्यसकारण उहाँहरू अभिभावक हो। नेपाली जनता त जनताको अभिभावक उहाँहरू हो नि। शेरबहादुर देउवा, सम्माननीय प्रधानमन्त्री होइन, अब पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू यो जनताको अभिभावक हो कि होइन?
हो हो
मेरो प्रश्न यो हो क्या। अनि अभिभावकलाई आफ्ना चाहिँ मातहतका नागरिकले अथवा भन्नु छोराछोरीले बाबुआमालाई घुर्की लाउँदैन, भात खाइदिँदैन, घर छोडेर हिँडिदिन्छ।
हजुर अनि
त्यसकारण अब यहाँ त घर छोडेर हिँड्दा पनि सुख भएन, त्यसकारण अब हामी घर पनि छोड्दैनौँ। बाबुआमाले जिम्मेवारी छोड, तिमीहरूले गर्न सकेनौ, अब हामी गर्छौँ भनेर छोराछोरी हुर्किए भन्ने कुराको आम नेपाली युवाहरूले शालीनतापूर्वक र सौम्यतापूर्वकको सन्देश हो।
ए ए हामीले त्यो ए ए त्यो म्यासेज हो, त्यो सन्देश हो, स्पष्ट सन्देश दिया हो। ए
उहाँहरू त्यस्तो बुझ्नुहुन्न भने
मान्छे नागरिक सचेत हुन थाले, नागरिकमा जागरण आइसक्यो हो। चुडाल सर, त्यो घटनाक्रमले के पुष्टि गर्छ?
यो कुराले त्यही कुरातिर लक्षित गर्छ
कतिपयले तपाईँलाई थाहा छ बङ्गलादेशको घटना धेरै भएको छैन, सेलाएको छैन। बङ्गलादेशकी प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेख हसिना रुँदै भारतको शरणमा जानु पर्यो। त्यहाँका नागरिकहरूले, विशेष गरी विद्यार्थीहरूले आन्दोलनको नेतृत्व गरे। यो देशमा पनि यदि भ्रष्टाचार यस्तै माफिया तस्करलाई संरक्षण गर्ने काम सरकारले गर्दै जान्छ भने त्यही दिन आउँछ यी नेताहरूको हालत अर्को शेख हसिनाको नियति हुन्छ भनेर भनिरहेको छन्। त्यसैको झल्को स्वरूप त्यो आउन थाल्यो हो, त्यो साङ्केतिक त्यो प्रारूप देखिन थाल्यो अहिले।
होइन। अब यो सुरुवाती चरणमा छ, यसले विस्फोटको रूप धारण गर्छ। नेताहरूले ठिक ढङ्गले मुलुकलाई गाइड गर्नु भएन
उनीहरूको सुध्रिने समय पनि छैन, अब ढिला भइसक्यो अब करिब करिब
होइन। तपाईँको कसरी हेर्नुहुन्छ, लघुवित्तले, मिटर ब्याजीले एकछिन
होइन। शेरबहादुर देउवा पाँचपटक प्रधानमन्त्री बन्नु, अझै प्रधानमन्त्री भएदेखि के गर्छु कि भन्नुभएको छ? के के गर्नुभयो पाँचचोटि प्रधानमन्त्री हुँदा उहाँले?
होइन, यो तपाईँ अङ्कगणितीय हिसाबको गन्ती पुर्याउनु पटक्कै प्रधानमन्त्रीको के अर्थ?
पटक्कै प्रधानमन्त्री हुनुभयो।
त्यही टुँडिखेल हजारौँ टुँडिखेल जस्तो हुन्छ। अनि त्यो कुराले उहाँहरूलाई आत्मसम्मान दिन्छ र रमाउनुहुन्छ भने त केही छैन। थेत्तरो हुनुको त उपचार छैन नि त, थेत्तरैको उपचार हुँदैन क्या।
हो
त्यसो हुँदाखेरि उहाँहरूले जनताको आक्रोशलाई चाहिँ नियमन गर्नु छ, जनतालाई आफूसँगै लिएर हिँड्ने उहाँहरूसँग योजना छ भने सत्तापक्षीय दल र प्रतिपक्षीय दल जति हुनुहुन्छ सबै बसेर अहिलेसम्मका लाउडा धमिजा होइन, सुडान घोटाला होइन, तपाईँको चाहिँ फोजी चेजियर, यी तमाम सुनकाण्ड, भुटानी शरणार्थी काण्ड, अब यी जति जति काण्ड छन् नि, यी सबै थिलथिल भ्रष्टाचारले आक्रान्त भएको खरबौँ लुटका काण्डहरूलाई हामी 6 देखि 7 महिनाभित्र कारबाही गर्छौँ भन्ने उहाँहरूको सामूहिक यो राष्ट्रका हितमा, राष्ट्रिय हितमा, राष्ट्रियता, राष्ट्रिय स्वाभिमानको संरक्षणका निमित्त र जनहितमा श्वेतपत्र जारी गर्नु पर्यो। उहाँले विवेकको प्रयोग गर्नुहुन्छ भने डन्डा लाएर समस्या समाधान हुँदैन। लाखे तँलाई मसँग सेना पनि छ पुलिस पनि छ भनेर धम्काएर चाहिँ काम लाग्दैन। हिजो एक समय
तर तपाईँलाई थाहा छ नि, प्रधानमन्त्रीले अस्ति मात्रै सार्वजनिक कार्यक्रममा आफ्ना कार्यकर्ताहरूको उपस्थिति गराएर के भन्नुभयो भने तपाईँहरू अहिले सडकमा एकदम विद्रोहको होइन ज्वाला दन्काइराख्नु भएको छ, यो सरकार भ्रष्टाचारतर्फ केन्द्रित नहोस्, सुशासनतर्फ अगाडि बढोस्, पारदर्शिता होस् भन्ने हिसाबले तपाईँहरू सरकारलाई खबरदारी गर्नुभएको छ। तर तपाईँले खबरदारी गरेको त्यो आन्दोलन, त्यो विरोध प्रदर्शनलाई सरकारले, प्रधानमन्त्रीले कसरी हेर्नु भएको छ? यो अराजकता हो, यो उच्छृङ्खलतालाई निमिट्यान्न पार्न साथीहरू आन्दोलन गर्नुहोस् भनेर अपिल गर्नुभयो, के भन्नुहुन्छ यसमा?
कसले
प्रधानमन्त्रीज्यूले भन्नुभयो
अब प्रधानमन्त्रीज्यूले आन्दोलन गर भनेर त हामी पनि गरिरहेछौँ त,
होइन, उहाँ कार्यकर्ताले तपाईँहरूलाई तलाउने आन्दोलन गर्नुहोस् भन्नुभएको छ कि उहाँले?
होइन? अब तल आउन त आयो भइगयो त, हामी घर घरै देखाइदिउँला न। अब सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका मान्छेले तल आउने भए आउनुहोस्, होइन?
तपाईँहरू भिड्न तयार?
कसरी तल आउनुहुन्छ, तर्कसङ्गत आउनु पर्यो, होइन?
मुठभेड होला नि त, शान्ति भएला, शान्ति छोरा चाहिँ खलबल होला।
भौतिक अब यो चाहिँ कस्तो तर्क भयो भने जनकजी, मुठभेडले समस्या समाधान हुन्छ भने हिजो अस्ति उहाँहरूले आन्दोलन गर्दा रत्न पार्कमा बदम कोटियाको सम्झिनु पर्यो क्या, रत्न पार्कमा बदम कोटियाको सम्झिनु पर्यो, हलचोकमा गएको सम्झिनु पर्यो, यहाँबाट रातारात दक्षिणकालीको बाटो भएर जङ्गलै जङ्गलको बाटो भएर भागेको पनि सम्झिनु पर्यो।
हो,
त्यसकारण त्यो परिस्थिति दमनले चाहिँ समस्या हल हुनेवाला छैन होला त। जेल लगेर
जहाँ दमन हुन्छ त्यहाँ सशक्त प्रतिरोध हुन्छ, त्यसले विस्फोट हुन्छ।
विद्रोह हुन्छ, त्यसले विस्फोटको बाटो लिन्छ।
ए सरकारले नै मूल्य चुकाउने स्थिति आउँछ होइन?
त्यसकारण राज्य सत्ता होइन, सरकार उही शेख हसिनाको पाटो आइहाल्छ नि, होइन?
यो सोमबारकै घटनालाई हेर्ने हो भने यो सरकारको दिनगन्ती सुरु भयो भन्छन् कि कतै दिनगन्ती सुरु भयो?
यो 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 सत्तामा सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री हुनुभएको प्रधानमन्त्री, होइन होइन, त्यसो हुँदा उहाँहरूले र अहिले तेस्रो पटक प्रधानमन्त्री हुनुभएको प्रचण्डज्यूले पनि यो सत्ताभित्र उहाँको पार्टी 15 वर्ष सत्ताभित्र बसिसक्नुभयो।
होइन, अर्को वेटिङ प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँ छैटौँ पटक पनि बन्दै हुनुहुन्छ।
अब चाहिँ नेपाली वर्तमान सत्ताका सहपाठी दलहरू 35 वर्षदेखि यो सत्तामा हुनुहुन्छ। अनि सुशासन दिएको यही हो, कृषिमा आधुनिकीकरण भएको यही हो, सिँचाइ योजनासम्म छैन, ठुल्ठुला सिँचाइहरू योजना भएर
होइन, समृद्ध नेपालका युवाहरू यस्तो कार्यक्रम बिथोल्ने भनेर शेरबहादुर देउवाले गाली गर्नुभयो त।
फाइल कृषिले देश बन्छ होइन। अब
समृद्ध युवाहरूले भन्नु के समृद्ध देशका यो समृद्ध भएको छ यो देश,
होइन, त्यो त तपाईँको घरमा ग्यास पाइप आएको होला, समृद्धिको पाटो हो। तपाईँ गोर्खा जाँदा रेलमै चढेर जानुहुन्छ होला, पोखरातिर घुम्न जाँदा कुस्मा स्टेसनमा गएर बास बस्नुहुन्छ होला, होइन?
रेल पानी जहाज कुद्या होला होइन? ए रेल स्टेसनमा सामाजिकसँग एउटा भिडियो, जापानको भिडियो देखाउँदै बोल्दै थिए एकजना।
यस्ता कुरा त धेरै छन् नि त। त्यसकारण जनता आश्वस्त हुने त्यो किसिमको योजना त छैन नि त। भ्रष्टाचार त चरम रूपमा बढेर गयो।
हो,
नेताहरूका आलिशान बङ्गला कहाँबाट आर्जन भयो क्या? हिजो चाहिँ कोही सर्वस्व हरणमा परेका होइन, कोही पार्टीलाई सम्पूर्ण सम्पत्ति बुझाएर राजनीति गरेका, दुई चार पटक मन्त्री हुँदा काठमाडौँमा 3 रोपनी 4 रोपनीका कम्पाउन्डका घर होइन, अनि तपाईँको अरबौँ चाहिँ राष्ट्रिय पुँजीपति भनिनेहरूका बिचमा छिद्रबाट चोर बाटोबाट लगानी गर्ने, विदेशतिर केनिया, कम्बोडिया होइन, यहाँतिरसम्म लगानी गरेका सूचना त चुइया छन्। अनि नेपालीहरूको मात्रै 50 अरबभन्दा माथि स्विस ब्याङ्कमा पैसा छ भन्ने अलि बौद्धिक लेभलका मान्छेहरूले सूचना त फोरकास्ट गरेका छन्। त्यो पैसा कसको हो त, कहाँबाट पुग्यो? त्यसकारण नेता धनी हुने, जनताले खाडी जानुपर्ने, अलिअलि पैसा हुने युरोपतिर छिर्न पर्ने बाध्यात्मक स्थिति कसले बनायो क्या?
अनि
कसले बनायो? यो देशका चाहिँ 40-45वटा उद्योग मात्रै सिद्धियाएको होइन। त्यसकारण उद्योगका जमिन पनि ठुल्ठुला उद्योगपतिहरूलाई कौडीको भाउमा कसले बुझाएको? त्यसकारण यही चिजले आज कृषिमा राम्रो उत्पादन भइदिएको भए होइन, हामीले आयातमा भर पर्नुपर्ने थिएन होला। कृषिमै चाहिँ आधा 60% मान्छे कृषितिर केन्द्रित हुन्थ्यो होला। पर्यटकीय ठुल्ठुला गन्तव्यहरूको सेलेक्सन गरेर यो 35 वर्षमा त्यहाँ पुग्ने राम्रो राजमार्ग बनाइदिया भए होइन, तपाईँको विदेशी पर्यटकको त ओहिरो लाग्थ्यो होला। अनि यहाँ भ्रमण वर्ष भनेर अरबौँ खर्चिएर उपलब्धि के भयो क्या? अनि तपाईँको देशलाई समृद्ध बनाउन ठुल्ठुला चाहिँ खर्च गरेर आर्थिक सम्मेलन गरियो, त्यो आर्थिक सम्मेलनको परिणाम के आएको छ क्या? अनि नेताहरूप्रति चाहिँ आक्रोश नागरिकले पोख्नु, युवा आक्रोशित हुनु।
हेर्नु त यो सरकार बनेको 1.5 महिना भयो, बिजुलीको बक्यौतामै अल्झिया छ। सुरुमा 8 अर्ब नतिर्दा पनि लाइन जोड भनेको अहिले फेरि 22 अर्ब उठाउँछ भनेर प्रधानमन्त्री भन्नुभएको छ।
हो ठिक हो।
के भन्नुहुन्छ यसमा?
अब म त्यहीँ आउँदैछु।
यो सरकार के समृद्धितिर अगाडि बढ्दैछ?
हिजो एक समय मिडियामा 52 अरबको हल्ला आयो, त्यस पछाडि 26 अरबमा गयो। अहिले सार्वजनिक लेखा समितिमा माननीय ज्यूहरूले बहस गरेको तथ्य के हो भन्दाखेरि 21 अरब 88 करोडको कुरा आएको छ होइन, कसैले 22 अरब 27 करोड भनिराखेको छ।
छ हो हो
तथ्य चाहिँ सार्वजनिक लेखा समितिमा बहस भएको विषयलाई बुझौँ।
हो।
अनि त्यो पैसा पनि तिर्न डिले गराउनु पर्ने चाहिँ किन क्या? अनि उद्योग अनि एक महिनादेखि यहाँ बहस भइराखेको छ भने अनि समृद्धिमा लान्छ यो सरकारले होइन?
हेर्नु त यसैमा अल्झिरहेको छ, हेर्नु त।
कानुन बनाउने संसद नेपाल विद्युत प्राधिकरणको बक्यौता तिर्नु पर्छ कि पर्दैन भन्ने कुरामा एक महिनादेखि बहसमा छ हाम्रो सार्वजनिक लेखा समिति।
भन्नेमा हेर्नु।
कानुन बनाउने सुशासनको पक्षमा चाहिँ पहल कदमी लिने समितिको हालत यो छ। अनि हाम्रा माननीयबाट केही हुन्छ
मानव संसदको अरू कामै छैन जस्तो, रुटिनै छैन जस्तो, होइन?
होइन? केही हुन्छ भने त्यसकारण अनि विश्वास कहाँबाट गर्ने? अब यसको चाहिँ सिधा कुरो भने पूर्व माननीयज्यू होइन, त्यो सार्वजनिक लेखा समितिका चाहिँ त्यो उपसमितिको संयोजक अथवा सभापति डाक्टर मिनेन्द्र रिजालको तथ्यले नै चाहिँ उहाँकै डकुमेन्टले पैसा असुल्नु भनेर उहिले निर्देशन गरेको।
अनि
अब लेखा सार्वजनिक राज्य व्यवस्था समितिमा प्रतिनिधित्व गर्ने प्रत्येक दलका सभासदको निर्देशन छुट्टा छुट्टै हुनुपर्ने हो।
अनि होइन, यहाँनिर जस्तो अब माननीय सांसद, स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले पनि एक टेलिभिजनमा कुराकानी गर्दै अस्ति पनि भनाभन पऱ्यो, तपाईँलाई थाहा छ, सार्वजनिक लेखा समितिमा माननीय सांसद जो नेकपा माओवादी केन्द्रका सांसद पनि हुनुहुन्छ, समितिका सदस्य पनि हुनुहुन्छ सार्वजनिक लेखा समितिका, अमनलाल मोदी र समिति सभापति ऋषिकेश पोखरेलबीच भनाभन पनि पर्यो।
प्रश्न यो हो क्या।
उहाँले चाहिँ खासै अनि अमरेश कुमारले ठ्याक्कै के भन्नुभयो भने टेलिभिजन अन्तर्वार्तामा समितिका सभापति ऋषिकेश पोखरेलको चाहिँ एउटै ध्यान न कुलमानलाई कसरी कारबाही गराउने, बक्यौता तिर्ने भन्दा पनि, बक्यौता तिर्ने बस भन्दा पनि कुलमानलाई अख्तियार पठाउन पाए हाइसन्चो हुने, हाइसन्चो हुन्थ्यो भन्ने जस्तो विषयमा मात्रै उहाँ किन ऋषिकेश पोखरेलले किन कुलमान विरुद्ध यो ढङ्गले खनिराखेको छ, किन यो ऋषिकेश पोखरेल भन्ने मान्छे यो यसरी लागिरहेको छ भनिदिनुहोस् त।
अब होइन, हिजो नेकपा एमालेबाट मन्त्री परिषदमा ऊर्जा मन्त्रालयको जिम्मेवारी लिँदै
यी उद्योगीहरूसँग मिलिमतो छ क्या हो ऋषिकेश पोखरेलको?
गर्दा सुन्नु न, 25-26वटा दिनका पोलमा भर्याङ लाएर चढेको स्टन देखे होइन हामीले।
हो,
त्यसकारण अहिले प्रत्येक घन्टाको घन्टे बिल खोज्ने कुरा पनि राज्य व्यवस्था सुन्नु न उठेको छ।
ए जसरी अर्कैलाई गर्ने होइन?
त्यसकारण घन्टे बिल हुँदैन भन्ने कुरा त सामान्य कुरा हो। त्यसकारण 9 वर्षदेखि विद्युत प्राधिकरणको एमडी के हेरेर बस्यो, कुलमानको अर्गेल्याइले पो पैसा नउठेको भनेर कुतर्क हुँदैछ भन्ने लाग्छ मलाई।
हो,
त्यसकारण एउटा एमडीलाई त्यो पैसा उठाउने बाटो हो। अहिले पाटन उच्च अदालतबाट पनि फैसला भइसकेको, जिल्लामा गएर पनि फैसला भइसकेको होइन।
अनि उद्योगहरूले त मुद्दा हारेका हारै छन् नि।
अब आयोग बनाएर अनुसन्धान गर्दा पनि त्यो पैसा तिर्नु पर्ने भनेर लाल आयोगको प्रतिवेदनले पनि भनिसकेपछि अब अनि के अरे तपाईँको चाहिँ यो नेपाल विद्युत प्राधिकरणको चाहिँ त्यो बक्यौता उठाउनलाई एक महिनादेखि छलफल हुनु नै म त घिनलाग्दो भन्छु होइन।
पूर्व प्रधान न्यायाधीश गिरीश चन्द्र लाल हो। हेर्नुहोस् त कहाँ कहाँ पुगिसक्यो विश्व, हामी चाहिँ हेर्नु त बक्यौताका बिच।
अब एक महिना पैसा राज्यले कर लिने कि नलिने
तर यही कुलमान कारण, यही बक्यौता कारण यो सरकार ढल्ने स्थिति त आउँदैन।
होइन, बक्यौता रकम लिने कि नलिने भन्ने कुरामा अब
सडकमा मान्छे उत्रिसके, तपाईँहरू उत्रिसक्नुभयो, बक्यौताले सरकार ढाल्ने भयो, बक्यौताले सरकार ढाल्ने भयो क्या।
होइन बहस भइराखेको छ। यो नै गलत भयो भन्छु म चाहिँ होइन, यो नागरिक मत हो। अब तपाईँको विद्युत प्राधिकरणलाई पैसा चाहिँ 15 दिनभित्र जस्तो चाहिँ रासोपाका सभापति हरि ढकालको कुरा सबैभन्दा चित्त बुझ्यो मलाई चाहिँ होइन।
ए उहाँले के भन्नु भने उद्योगहरूले कि 22 अर्ब तिर्दैनन् कि त अनि नेताहरूलाई चन्दा दिँदैन चुनाव खर्चको लागि, एउटा कुरा पक्का हो भन्नु।
होइन, सत्य त सत्य हो नि त। त्यसकारण
22 अर्ब तिर्नु पर्यो भने उहाँहरूलाई त्यो चन्दा दिएको घाटा लाग्छ भनेर त्यता अन्याय होला जस्तो व्यवसायहरूले फिल गर्ला, व्यवसायले नतिर्ने हो भने फेरि अर्को समस्या आउला होइन?
होइन, अब तपाईँको मिडियाबाट एउटा कुरो नछुटाउनु पर्ने कुरा के हो भने यो बजार भाउ जुन ढङ्गले महँगिया छ नि, यो ठुला व्यापारीसँग चन्दाले गर्दा त महँगिया हो।
ए
चुनाव आउँछ तपाईँको सिमेन्टको भाउ बढ्ने कारण के हो, डन्डीको भाउ बढ्ने कारण के हो, दसैँ चाडपर्व आएपछि अरू कुराको मूल्य बढ्ने सबै चन्दासँग सम्बन्धित छ।
होइन, दसैँ तिहार चाडबाड आएर पनि होला कि खपत धेरै हुने।
व्यापारी र राजनीतिक राजनीतिक पार्टीहरूको साँठगाँठ अथवा नेताहरूको मूल्यवृद्धि त्यही कारण भएको।
साँठगाँठ मूल्यवृद्धि भाव अहिले ह्वात्तै बढेको छ, हेर्नुहोस् त भाउ हेर्नु त, 2200 पर्ने चामल 3000 पर्ने, 2800 3000 पर्ने भयो।
अनि देशको उत्पादन चाहिँ सुरक्षित गर्ने, अनि खाद्य पदार्थमा विदेशी, हामी नेपालको उत्पादनले आत्मनिर्भर हुने तहसम्म विदेशी आयात बन्द गर न। हामी चाहिँ कुनै चिनसँग हामी उत्पादनको मामलामा प्रतिस्पर्धा गर्न सक्छौँ? भारतसँग हामी उसको चाहिँ त्यत्रो चाहिँ आधुनिक कृषि चाहिँ अभियानमा छ ऊ, अनि त्यहाँ प्रतिस्पर्धा हुन्छ हाम्रो। हामी पनि त्यो दिशामा लाने त नेताहरूको चाहिँ काम होला नि त। अनि त्यो योजना किन नआएको? त्यसकारण समस्या यहाँ हो, जनताको असन्तुष्टि भ्रष्टाचारका कारणले हो। त्यो कुरा हल गर्ने त नेताहरूले हो नि त। अनि यी अनुशासनहीन भए, यी छाडा भए, अनि संस्कृति र सभ्यताको कुरा सिकाउनुहुन्छ नेताज्यूहरूलाई। यो मिडिया मार्फत मेरो प्रश्न के हो भने, हामी वैदिक सनातन र चाहिँ त्यसमा आधारित सभ्यता संस्कृतिमा हुर्किया हो। अनि होली वाइनको प्रभाव भित्र्याउने चाहिँ को हो क्या? अनि त्यसले त त्यो ककटेल भयो क्या। वैदिक सनातनभित्र होली वाइन संस्कृति र रीतिरिवाज चाहिँ होली वाइन रीति प्रवृत्ति चाहिँ टकरावमा आयो र विस्फोट भयो। एउटा कुरा यो राख्न चाहन्छु। अनि अर्को छाडा हुने भनेको चाहिँ देशको उपल्लो तहमा पटक पटक नेतृत्व गरेको नेताले नागरिक शरणार्थी बनाएर बेच्ने होइन तबकालाई संरक्षण गर्न खोज्छ। अनि छाडा जनता हुन् कि नेता हुन्? को चाहिँ छाडा हो?
को अराजक हो, को उच्छृङ्खल हो?
नागरिकलाई शरणार्थी बनाएर बेच्ने चाहिँ छाडा होइन? छाडा हो कि होइन? छाडाको उत्तर पनि म चाहिँ यसरी दिएँ। त्यसो हुँदा अहिले सामान्य रूपमा
होइन, अब बक्यौताको विषयमा केन्द्रित हुन चाहन्छु। जस्तो बक्यौता विषयमा चाहिँ अब प्रधानमन्त्रीले तपाईँलाई फेरि अघि स्मरण गराए, 8 अर्ब नतिर्दा पनि बिजुलीको लाइन जोड्यो भनेर कुलमानलाई निर्देशन दिनुभयो ठाडो। फेरि यति बेला चाहिँ हामी 22 अर्बै उठाउँछौँ भनेर प्रचण्ड नेतृत्वको सरकार कुलमान र व्यवसायको साटगाँठमा चाहिँ 16 अर्ब मिना गरेर अहिले 6 अर्ब मात्रै उठाउने कसरत भइरहेछ भने फेरि उहाँहरूले नयाँ ढङ्गको बहस सिर्जना गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब यो नयाँ
कि यो बखेडा मात्रै हो, जसरी अर्कैलाई गर्ने मात्रै कुचेष्टा गरिरहनु भएको हो?
होइन, अदालतले हावामा फैसला गर्छ, तथ्य हेर्दैन, प्रमाण हेर्दैन, कानुन हेर्दैन। त्यसकारण अदालतले फैसला, सुन्नु न ए जनकजी, अदालतले फैसला गरेको विषय राज्य व्यवस्था समितिमा एक महिनादेखि छलफल नै नौटङ्की हो क्या।
22 अर्बै तिराउनु पर्छ व्यवसायहरूलाई भन्नुभएको छ के प्रधानमन्त्रीज्यूले?
म त त्यो भन्छु।
संसदको बिजनेसै नभए जस्तो होइन?
अनि खुरुक्क पैसा उठाउने हो क्या।
हो,
यहाँ चाहिँ के भयो भने 9 वर्षदेखि को को थिए सत्तामा, त्यस बेलामा नेपाली काङ्ग्रेसका सभापतिज्यू पनि यो 9 वर्षभित्र प्रधानमन्त्री भइसक्नुभयो, नेकपा माओवादी केन्द्रका अध्यक्ष पनि प्रधानमन्त्री भइसक्नुभयो, अब नेकपा एमालेका अध्यक्षज्यू पनि सम्माननीय प्रधानमन्त्री पनि 9 वर्षभित्रमा 3 पटक हुनुभयो।
दुई तीनचोटि हुनुभयो उहाँ त। अनि
अनि यो बक्यौता उठाउन हिजो कसले छेक्यो क्या? अनि त्यो थुपार्दै त यो नेताहरूको कारण आएको हो, कहिले मौखिक निर्देशनले
तर कुलमान र प्रचण्ड सरकारले नै 16 अर्ब छुट्यो, यहाँ केही न केही साँठगाँठ होला, भ्रष्टाचार गर्यो भन्ने हिसाबले एमालेका सांसदले जोडतोडका साथ उठाइरहेछन् क्या अहिले।
होइन। त्यो विषयमा त अब नेपाल विद्युत प्राधिकरणका एमडीले बोल्नु पर्यो क्या, उहाँलाई बाध्य बनाइयो, जे हो तथ्य त्यही भनिदिनु पर्यो।
हो हो, होइन तपाईँलाई यहाँ थाहा छ नि, केही दिन दुई एकछिन मेरो तपाईँ नचर्किनुहोस् न, मेरो प्रश्न सोध्न दिनुहोस् मलाई पहिला।
होइन होइन पूर्व प्रधानमन्त्री पख्नु पूर्व प्रधानमन्त्री प्रचण्डले रोक्या हो भने पनि त्यो कुरा त
प्रश्न त गर्न दिनु चुडाल सर, एकहोरो नबोल्नुहोस् न तपाईँ चर्का चर्की नहोस् न, एकहोरो नबोल्नुहोस् न।
तथ्यले सार्वजनिक गर्नु पर्यो नि।
मैले भन्नु खोजेको चाहिँ योभन्दा करिब 2-3 हप्ता अगाडिमा चाहिँ नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूले टिओडी मिटरको डाटा, जो टिओडी भनेको टाइम अफ डे, जति बेला उनीहरूले जुन समयमा बिजुलीको खपत गरे त्यो डाटा, त्यो मिटरको डाटा सहितको विवरण झन्डै 70,000 पृष्ठ, कति झन्डै 35-36 बोरा भन्ने कुरा आएको थियो, त्यत्रो बोरा त्यो डाटा सहितको विवरण लेखा समितिलाई बुझाउँदा पनि त्यो विषयमा छलफल भएको छैन। हेर्नुहोस् त, बिजुलीको बारेमा प्रमाण के छ भन्दा त्यो प्रमाण हुन सक्छ, त्यो विषयमा अध्ययन छैन। खालि कुलमानले यो 16 मिना गर्यो, भ्रष्टाचार गरी क्या हो, यसलाई त अख्तियार लगाइहाल्नु पर्यो भन्ने बहस यो कोणबाट मात्रै किन बहस भइरहेछ?
होइन
हेर्नु त, एक ढङ्गले भन्दाखेरि त फेस त गरिराख्नु भएको छ नि कुलमान घिसिङले।
यसो हो
कुलमानकै विरुद्ध यो सरकार, केपी ओली, ऋषिकेश पोखरेल किन खनिराखेको छ कि?
होइन, यो विषयमा मैले दुई लाइन भने। पहिलो नम्बर कुरो बक्यौता उठाउने, विद्युत प्राधिकरणको बक्यौता सबै असुल्ने, राज्य त्यहाँ केन्द्रित हुनु पर्यो पहिलो कुरा।
हो हो
अनि दोस्रो नम्बर, नेपालमा संवैधानिक निकायहरू छन् नि त, कुलमानज्यूले त्रुटि गरेछ, बदमासी गरेछ भने अनि रमेश खरेलजीले मुद्दा हाल्नु भएकै छ, अनुसन्धान गर्न त राज्यलाई रोकेकै छैन नि।
हो हो। अनि त्यो रमेश खरेललाई पनि मुद्दा हालेको छ नि फेरि युवराज सफलले।
अनि राजनीतिक रूपमा राज्य व्यवस्था समितिमा बखेडा किन गर्न पर्यो? कुलमानजीले त्यो प्राधिकरणमा बसेर लुट्नु भएको छ भने त अब सम्मानित आयोगले हेरिहाल्छ नि।
रमेश खरेलले फेरि हाकाहाकी श्रीमतीको नाम 15-20 लाख खायो भनेर त भ्रष्टाचारको प्रमाण आफै दिनुभएको छ होइन?
भनेकै छ, भनेकै छ।
50 करोडको सम्पत्ति छ, म त धनीमानी मान्छे हुँ भन्ने कुराले पनि बोल्नु भएको छ उहाँ।
अनि सम्मानित आयोगले त्यो विषयमा छानबिन गरिहाल्छ।
हो,
अनि कुलमानजीले प्राधिकरणमा चाहिँ भ्रष्टाचार गरे भए सम्मानित आयोगले कर्याप बनाइहाल्छ, त्यहाँ कुरै सकिएको। अब कुलमानलाई कारवाही गर्न त्यहाँ भनेर राज्य व्यवस्था समितिमा त्यो गोहीको आँसु झारेर रोइलो मचाउन जरुरी छैन,
कुलमान स्वयंले के भन्नुभयो भने ऋषिकेश पोखरेललाई जो सार्वजनिक लेखा समितिका सभापति हुनुहुन्छ, सिधै कुलमानलाई कारवाही गर्छौँ भन्नुहोस् न, किन बक्यौता भनेर ए विषयान्तर गर्नुहुन्छ भनेर सिधै भन्नु पर्ला होइन त? उहाँले नै त्यसरी भन्नुपर्ने स्थिति आयो।
होइन? विद्युत प्राधिकरणको एमडी होइन, विद्युत प्राधिकरणको एमडीले पैसा नउठाउन अहिलेसम्म डिले गरे हो।
मलाई नै कारवाही गर्छ भन्नुहोस् न सिधै भन्नुभयो क्या। त्यही त,
हिजोका प्रधानमन्त्रीहरूले राजनीतिक ढङ्गले विभिन्न समयमा
उहाँले त तिराओस् भनेर तिरोस् भनेर त लाइन काटिदिनु भयो नि।
होइन, अनि त्यत्रो विभिन्न चाहिँ पोलिटिकल दबाब दिएर त्यो बक्यौता रोकिरहने, अनि एउटा एमडीलाई खेदेर व्यापारीसँगको साँठगाँठबाट चोखिने राजनीतिक खेल नै गलत छ क्या। त्यसकारण हामी यहाँ भ्रष्टाचार हुँदैछ। यो भ्रष्टाचारजन्य कर्म थुप्रै काण्डहरूको ढाकछोप भयो। अनि सम्माननीय प्रधानमन्त्री चाहिँ केपी ओलीज्यू पनि यसभन्दा अगाडि प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउबा पनि यसअगाडि प्रधानमन्त्री हुनुभयो। यो 9 वर्षभित्र वाइट बडीमा कारवाही किन भएन? नेरो बडीमा त कुनै विषय नै उठाइन्न, होइन? के अरे चाहिँ टेलिकमको 12 अरब घोटालाबारे विषय नै उठाइन। के जम्मा जम्मी एउटा दलले अर्कोलाई आरोप बढाउन लगाउनलाई यो भ्रष्टाचारका काण्ड उछालिया हो? अनि एउटा नेताले अर्कालाई भ्रष्टाचारी घोषणा गर्दै हिँड्या हो त? अब यो यसको पनि जवाफ चाहियो नि त।
मान्छे तपाईँले के देख्नु, समाधान के देख्नुहुन्छ? सार्वजनिक लेखा समिति यो बिजुलीको बक्यौता महसुल सम्बन्धी जुन विवाद भइरहेको छ, तपाईँले देखेको समाधान चाहिँ के हो चुडाल सर?
मैले देखेको समाधान सार्वजनिक लेखा समितिले स्टेट एक लाइनमा भन्छु म, विद्युत प्राधिकरणलाई स्पष्ट आदेश दिने,
बक्यौता जसरी हो तिराउ,
35 दिनभित्र उठाउने, 35 दिनभित्र नतिर्नेको
कति तिराउने त? 22 अर्ब हो कि 6 अर्ब हो कि 8 अर्ब हो के?
21 अरब 88 करोड लेखा समितिले त्यही भन्दैछ नि त।
ए त्यही भन्यो, बिचमा कसैले गडबड गरेर चाहिँ त्यति बेलै नाम आउला होइन?
राज्य छलफल अनि त्यो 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 उठाइसकेपछि अरू विषयको खोजीनीति हुँदै जाला।
अब विषयान्तर गरौँ चुडाल सर, जसो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस एमाले माओवादीको विकल्पको रूपमा दाबी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जुन ढङ्गको खिचलो होइन भइराखेको छ त्यो त तपाईँलाई थाहा छ। केही दिन अगाडि मात्रै, झन्डै 1-1.5 महिना अगाडि मात्रै मुकुल ढकालले प्रतिवेदन ल्याएदेखिको कारबाहीसँगको घटनाक्रम तपाईँलाई थाहा छ। उहाँ निष्कासित महामन्त्री हुनुहुन्थ्यो, अहिले निष्कासित महामन्त्री हुँदाहुँदै पनि साधारण सदस्य कायम थियो, तर आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकले डाक्टर मुकुल ढकाल जो निष्कासित महामन्त्री हुनुहुन्थ्यो उहाँलाई अहिले साधारण सदस्य पनि नरहने गरी पार्टीले निष्कासन गरेको छ, पार्टीबाट बर्खास्त गरेको अवस्था छ। यो घटनालाई कसरी हेर्नु भएको छ? उहाँले त तपाईँलाई थाहा छ नि, अस्ति मात्रै रवि लामिछानेले सूर्य थापाको नेतृत्वमा बनेको सहकारी छानबिन विशेष समिति जो संसदीय समिति छ सहकारी ठगी प्रकरणको विषयमा अध्ययन गर्नको लागि, त्यसमा झन्डै 7-10 घन्टा बयान पनि दिनुभयो। त्यो बयानमा खासै प्रमाण फेला परेन भने स्वयं सभापतिले बोलेको भन्ने कुराहरू पनि सञ्चार माध्यममा आएका छन्। तर त्यसैलाई बल पुग्ने गरी अथवा भनौँ न अरू विरोधीहरूलाई बल पुग्ने गरी मुकुल ढकालले के भन्छ, सहकारी ठग रवि लामिछाने हो, म प्रमाणित गरिदिन्छु पनि भन्नुभएको छ। अब यो ढङ्गले बोलिरहने मान्छेमाथि आज एक ढङ्गको कारबाही भएको छ, साधारण सदस्य नरहने गरी उहाँको पद गएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो सहकारीको विषयमा के हो भन्दा अब के अरे
मुकुल ढकालको कारबाही प्रसङ्ग सुरुमा भन्नुहोस्।
होइन, सहकारीको विषय के हो भन्दा 85 देखि 90 वटा सहकारीले आर्थिक अपचलन गरेका छन्, निपेक्षकर्ताको बचत चाहिँ इन्तु न चिन्तु बनाएका छन्।
हो
त्यो विषयलाई आम विषय एउटा नागरिक आयोग बनाएर चाहिँ समाधानतिर जानु पर्थ्यो।
हो,
तर चाहिँ रासपाको नेताले खायो सको, यो त सबै यही हो, ठेकदारै उयो हो भनेर प्रचार गरियो। हिजो संसदमा प्रमाण यही हो भन्ने देखाउने नेताहरू आज प्रमाण नभएर भ्रममा परिएछ भनेर पनि कता कता बोलेको सुनिन्छ।
अनि
यति नौटकीपूर्ण चाहिँ
होइन, तर मुकुल ढकालले त म प्रमाणित गरिदिन्छु सहकारी ठग रवि लामिछाने भनेको छ नि।
होइन, त्यो प्रमाणित गर्न उहाँलाई पनि कसैले रोकेका छैन। मुकुल ढकालको विषय के हो भने
मान्छे पार्टीले कारबाही गर्नु जायज हो? बढी बोले कि फेरि सम्झाउनुहोस् है मलाई।
अब त्यो एउटा पार्टीमा संलग्न त्यो हैसियतको नेताले राजनीतिक क्षेत्र राजनीतिक बाटो अवलम्बन गर्दा भोग्ने परिणति यही हो। उहाँ ठिक ठाउँमा पुग्नुभयो। अब उहाँले सोच्ने अथवा उहाँ देशका लागि, राष्ट्रका लागि, जनताका लागि लड्ने हो र उहाँ सही ठाउँमा हुनुहुन्छ भने योजना बनाएर अर्को चाहिँ रासपा बी खोलेर हिँड्नु होला, मेरो त शुभकामना छ।
पार्टीले कारबाही गरेको जायज नै हो, उहाँले पार्टीलाई हानि नै गराउने हिसाबले अभिव्यक्ति दिनुभयो।
होइन, उहाँको मकसद, उहाँको सोच सही थियो, तर त्यसलाई प्रस्तुत गर्ने तरिका अराजनीतिक भयो।
होइन, सहकारी ठग भन्न पाइन्छ पार्टी सभापतिले प्रमाणित नभइकन?
होइन, अब सबैले भन्दा उहाँ त त्यो पछिल्लो समय भने होला, उहाँले जुन प्रतिवेदन बनाउनु भयो त्यो पार्टीको हितको निमित्त थियो, त्यो पार्टीको सम्पत्तिको रूपमा थियो, त्यो प्रस्तुति राजनीतिक भएन, त्यहाँनिर ठेस लाग्यो।
तर प्रस्तुति भएन शैली।
त्यस पछाडि अर्को एउटा कुरा बाहिर ल्याउनु भयो, सहानुभूति बटुल्न होला, त्यो कुरो अनि त्यो तथ्यगत ढङ्गले बाहिर चाहिँ ल्याउने कुरा, जो चाहिँ भारतले चाहिँ भारतको चाहिँ तिमीहरू सिक्किमे त्यो शैली अपनाओ, तिमीहरूलाई प्रधानमन्त्री बनाउँछु भन्ने मुकुल ढकालको कुरो पनि आयो नि, त्यो कुरो तत्क्षण उहाँले आकस्मिक केन्द्रीय समितिको बैठक माग गर्न सक्नुहुन्थ्यो।
हो, आन्तरिक रणनीति बनाउनु पर्थ्यो नि त होइन पार्टी। हो हो, यो त राष्ट्रवादी नेता हो भने होइन,
होइन, अनि त्यो बैठकमा चाहिँ सभापति र उपसभापतिको कुरो यो छ, मसँग यसो भन्नुभयो भनेर केन्द्रीय समितिमा गड्काएर ठोक्यो भए उहाँहरूको कालो करतुत चाहिँ अनि सही ढङ्गले सार्वजनिक हुन्थ्यो, अनि मुकुल ढकाल पनि सही ठहरिनुहुन्थ्यो।
त्यति बेला नाङ्गिन्थ्यो उनीहरू। त्यसो भए
त्यो पनि बाहिर केटाकेटी तरिकाले हिँडेपछि उहाँले जे परिणाम भोग्नु पर्थ्यो एउटा राजनीतिक पार्टीको सदस्य भएपछि यति कुरा बुझ्नुपर्छ।
राजनीतिक अपरिपक्वताको नि पराकाष्ठ देखाउनु भयो उहाँले होइन।
हो, राजनीतिक तरिकाको चाहिँ अपरिपक्वपनको पराकाष्ठ हो मुकुल ढकालजीको तरिका।
पार्टीको कारबाहीको विरुद्ध उनी अदालत गयो भने के हुन्छ, त्यो कारबाही उल्टिन्छ भन्ने हिसाबको पनि कुरा आएको छ।
होइन
अदालतले कारबाही गरेर चाहिँ बरु रवि लामिछाने पार्टी जान्छ, म चाहिँ पार्टीको नेतृत्व लिन्छु भने जस्तो उहाँको आशय देखिन्छ क्या
होइन, त्यो कर्मचारीको जागिर गएको जस्तो विषय होइन क्या राजनीतिक पार्टी भने।
होइन। तर अदालत त जान पाइएला नि, मुकुल ढकाललाई कसैले निकाल्न सक्दैन भन्ने कुरा गर्नुभएको छ उहाँले।
उहाँ होइन, केन्द्रीय समितिको निर्णय गरिसकेपछि अदालतले के गर्ने हो एउटा राजनीतिक पार्टीको डिसिजनलाई? त्यो त अदालतको क्षेत्राधिकारभित्र कानुन, यो कानुनको विषय भएन क्या।
होइन, मलाई त स्पष्ट सोधेको विषय पनि कानुनी हिसाबले सही छैन। योभन्दा अगाडि जुन ढङ्गले प्रचार भयो मिडियामा स्पष्टीकरण सोधेको थिएन भन्ने कुरा आयो, हिजोमा त फेरि दोस्रो पटक स्पष्टीकरण सोध्ने भनेर पार्टीले निर्णय गर्यो। आज त अब के स्पष्टीकरण आयो त्यो राम्रोसँग थाहा भएन, तर कारबाही नै भयो, पार्टीको साधारण सदस्यबाट उहाँको पद गुम्यो।
एउटा होइन, जनकजी यसो एक सेन्टेन्समा के भनौँ भने, एउटा कुनै पनि राजनीतिक पार्टीको केन्द्रीय समितिले त्यो पार्टीको हित विरुद्ध सामान्यदेखि केन्द्रीय तहसम्मको अथवा पार्टी अध्यक्षसम्मको नेता कार्यकर्ताले पार्टीको हित विरुद्ध कर्म गरेको ठहर गर्यो भने बर्खास्त गर्न सक्छ। तपाईँको अनौठो मान्नु पनि पर्दैन, कानुन विपरीतको कर्मै होइन।
त्यसलाई अनौठो मान्न सकिँदैन, अस्वाभाविक मान्न सकिँदैन, कानुन विपरीत काम होइन त्यो। मान्छे जे गर्यो ठिक गर्यो, रासपाले मुकुल ढकाललाई बर्खास्त गरेर गलत्याएर निकाल्नै पर्थ्यो, ठिक गर्यो
होइन, त्यो त्यही रासपाले जान्ने कुरा हो, त्यो विषय मैले भन्ने कुरा होइन।
होइन। तर पार्टीले हानि हुने हिसाबकै अभिव्यक्ति आयो भन्ने तपाईँको पनि आशय देखियो नि त।
होइन, पार्टीलाई हानि हुन्छ हुँदैन भोलि पार्टीले मूल्याङ्कन गर्ने कुरा हो नि, रासपाको नेता म होइन।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद तपाईँलाई, धन्यवाद।
हजुर, हस्, धन्यवाद।